हेलो साथीहरू, जय मसीह, नमस्ते, गुड मर्निङ हजुरहरू सबैलाई। सबैजना सन्चो सुबिस्ता आराम कुशलै हुनुहुन्छ होला। अनि म चाहिँ आज अलिक सन्चो भएको छु है। यत्रो दिन कति दिन भयो भिडियो पनि नबनाएको, अन्त एकदम गाह्रो भएको थियो खासै मेरो यो हातले गर्दा। यो हातलाई चाहिँ मैले अस्ति डक्टर देखाउन गएको थिएँ नि त, यति डरलाग्दो एन्टिबायोटिक। यहाँ तपाईँहरूलाई म देखाउँछु ल, 100 एमजीको, ए 100 अरे 1000 एमजीको यो दिएर चाहिँ यसले गर्दाखेरि एकदम मलाई भुँडी दुख्ने, खायो कि त्यहाँदेखि भुँडी दुख्ने। खाना शुक्रबारदेखि मैले भातै खाएको छैन। शुक्रबार शनि, आज बिहिबार, एक हप्ता हुन आँट्यो। अन्त के अरे यसले एकदम असर गर्यो। पहिला त मलाई भुँडी दुख्यो, अन्त पुरा मुटु पोल्ने होइन, त्यहाँदेखि डायरिया, यो के अरे घाम ज्वरो, मुटु गाँसिने त्यस्तो भएर क्या मलाई सायद सुट नगरेको होला, त्यो भएर होला एकदम गाह्रो भएको थियो होइन। जिब्रोमा पनि यस्तो खालके घाउ क्या, खोपिने खालके, यति गाह्रो भएको थियो। अन्त धन्न मेरो मालिकहरू चाहिँ राम्रो हुनुहुन्छ है, उहाँहरूले कामहरू गर्नुभयो, भाँडाहरू पनि उहाँहरूले माझ्नुभयो, बाहिरबाट मलाई बोलाउँदैछ होइन, सबै उहाँहरूले गर्नुभयो। अन्त म धन्यवादी पनि छु है। अनि सबैले यस्तो मालिक पाउँदैन, तर अब मैले चाहिँ यति राम्रो मालिक पाएको छु है, सबै कुरा उहाँहरूले गर्नुभयो। अन्त परमेश्वरलाई पनि धन्यवाद भएको होस्, प्रार्थनाको उत्तर अनुसार है असल मालिकै पाएको छु। अहिले चाहिँ मैले आइरन गरिसकेँ, बाजेलाई कफी दिएर, भैयालाई कफी दिएर, मैले पानी पिएर अब म अलिकति यो पिउँ भनेर सोचिरहेको छु पोकारी। त्यो साथीहरू आजदेखि चाहिँ कन्टिन्यू गर्ने कोसिस गर्छु। साथीहरू अब चाहिँ म खानापिना रेडी गर्छु। चिल्ला लान्छ अरे भैयाले, चिल्ला बनाउँछु। चिल्ला बनाउनलाई चाहिँ रेडी हो यो। अहिले चाहिँ काम सकेर साथीहरू दिउँसो एकछिन रेस्ट गर्नुको लागि आएको। अन्त एक घन्टा जति सुत्छु, सुतेर त्यहाँदेखि फेरि उठेर काम गर्छु। त्यस्तो तागतै छैन हौ काम गर्ने, हरेस हुन्छ। अलिकति काम गर्दा पटक्क पटुक भइरहेछ। काम त नगर अब रेस्ट गर भन्दै थियो नि हो, आँखाले देख्छ काम नगरी कहाँ हुन्छ। भोलि पनि गऱ्यो आफै हो। अहिले चाहिँ म बाहिर जाँदैछु साथीहरू, भाबीले नजा भैयालाई पठा, तेरो तागत छैन होला भन्नुहुँदै थियो, तर मै जान्छु, हावा पनि खाएर आउँछु, यसो घुमेर पनि आउँछु भनेर चाहिँ मै जाँदैछु साथीहरू। म चाहिँ ब्रेड लानुपर्छ यहाँबाट। यस्तो पानी पऱ्यो होइन साथीहरू, एकैछिनमा डरै लाग्दो पानी पऱ्यो। अन्त म आउँदा त छिट्टाउँदै खाली थियो, म यहाँ एकछिन बसेर त पानीले भेट्यो। पानी आयो भने जानै पर्यो। म यहाँबाट बिस्तारो यता जान्छु। अलिकति खाली छ, त्यस्तो भिज्ने जग्गा त छैन। घरमा आइसकेँ साथीहरू। घरमा आएर चाहिँ अब म डिनरको रेडी गर्छु।
अनि यहाँ थियो एउटा। टोफु फ्राई गर्छु, सब्जीहरू काट्छु। आज सिम्पल छ खाना। साथी, रुममा आएको अघि आएँ, घरमा बात मारेँ होइन। यति साह्रो छाती पोलेर यस्तो दबाई दियो, त्यो मार्नेको दबाई दियो कि, तर यो दबाई दिँदा ग्यासको दबाई पनि दिन्छ नि, दिएन हौ मलाई। यस्तो पोलिरहेको छ। कस्तो दबाई दियो दियो।